छ, तपाईहरुलाई थाहा नै छ। लेखनाथ यसै किसिमबाट पनि खेलदेखि लिएर अन्य कार्यक्रमहरूमा थोरै पछाडि परेको हो कि भन्ने हामीले महसुस गरेका थियौँ, छौँ। र यहाँभन्दा अगाडि पनि सूर्यतारा क्लबले पहिलो जुन खेल महोत्सव सम्पन्न गरिसकेको छ, असाध्यै भव्य रूपमा सम्पन्न भएको छ, भइसकेको छ र फेरि पनि उक्त क्षेत्रलाई यो बृहत एउटा पोखरा बनिसकेपछि लेखनाथलाई पनि अझ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो क्षेत्रमा हुन लागेको यो दोस्रो खेल महोत्सव हो। त्यही अर्थमा तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूले बुझ्नुहुनेछ र हाम्रो कार्यक्रमलाई यथाशक्ति रूपमा प्रचार प्रसारमा सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूले पक्कै पनि एउटा भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म यो सूर्यतारा क्लबले गर्न लागेको फागुन 24 गते देखिको जुन कार्यक्रम छ, त्यसको जुन यो प्रेस नोट छ म पढेर सुनाउने। सङ्ख्या 130 चलानी 08182। कार्यक्रमको नाम दोस्रो सूर्यतारा खेल महोत्सव। समय 2081 फागुन 24 गतेदेखि चैत्र 2 गतेसम्म। हाम्रो उद्घाटन कार्यक्रम 24 गते हुनेछ र यसको समापन चैत्र 2 गते हुनेछ। उद्घाटन कार्यक्रम प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेद्वारा फागुन 24 गते, समापन कार्यक्रम नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङद्वारा चैत्र 2 गते हुने कुरा म जानकारी गराउँछु। समावेश खेलहरू यस प्रकार रहेका छन्। 1 सूर्यतारा नेकोस कप फुटबल प्रतियोगिता हुनेछ 2081 र त्यस्तै गरेर खुल्ला सामूहिक लोक नृत्य प्रतियोगिता 2081 हुनेछ। 3मा खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता हुनेछ। त्यस्तै गरेर 4मा राष्ट्रिय खुल्ला महिला डोरीतान प्रतियोगिता 2081 हुनेछ। त्यस्तै गरेर 5 नम्बरमा रहेको छ खुल्ला टेबल टेनिस प्रतियोगिता 2081 रहनेछ। 6मा एथलेटिक्स प्रतियोगिता जुन हामीले विधा फेरि पनि यसलाई दोहोऱ्याएका छौँ। 7मा सबैभन्दा गत वर्ष पनि असाध्यै बढी समावेश भएको अर्को जुन प्रतियोगिताको एउटा खेल महोत्सवको झलक थियो, जातीय सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता 2081 रहेको छ। त्यस्तै गरेर मुख्य प्रायोजक कर्मचारी बेक्स छ र जुन यो खेल महोत्सवको प्रवर्धक र 5मा नेपाल पर्यटन Board, official bank Global IME Bank Limited, official airline प्रणाली र सहरी स्वास्थ्य केन्द्र सहयोग गर्नुहुनेछ। कार्यक्रम संयोजक रहनुभएको छ विष्णु पुन्ज्यू। धन्यवाद।
संयोजकज्यूलाई नेपाल खेलकुद पत्रकार मञ्च कार्यक्रम संयोजक आजको यस
योभन्दा अगाडिको चाहिँ खर्च के कस्तो भयो, अनि अर्को कुरो यसअगाडि म पनि त्यहाँ रिपोर्टिङको लागि पुगेको थिएँ।
हामीले यो खेल कार्यक्रम अन्तर्गत 7वटा खेलहरू गर्नेछौँ, जुन अघि नै विवरणमा आइसकेको छ। यो खेल सँगसँगै एउटा खेललाई हामीले कलाको रूपमा लिने गर्छौँ। हामीले हातले र खुट्टाले खेल्ने मात्र खेललाई खेलको रूपमा बुझ्नु हुँदैन भन्ने हो। हामी कतिपय दिमागको रूपमा, कतिपय चाहिँ शब्दबाट निस्किने विषयवस्तुलाई पनि तपाईँको चाहिँ खेलको रूपमा अगाडि बढाउन सक्छौँ, सक्नुपर्छ। र यो खेल महोत्सव सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परालाई हामीले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दा यसमा अर्को आकर्षण थप्नका लागि विभिन्न प्रकारका लोक सांस्कृतिक कार्यक्रमदेखि लिएर झाँकी प्रदर्शनी प्रतियोगितासम्मका कार्यक्रमहरू यसमा समावेश गरिएको कुरा म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। यो खेलको मुख्य आकर्षक खेलको रूपमा सूर्यतारा नेकोस कप पुरुष फुटबल प्रतियोगिता 2081 रहनेछ। यसमा प्रथम हुने टिमलाई हामीले नगद रु 4,04,444 का साथ सिल, मेडल र प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यसै गरी फुटबल प्रतियोगिताको प्रथम हुने टिमलाई हाम्रो यस खेल महोत्सवको सहप्रायोजक बन्दीपुर केबल कार प्रणालीको तर्फबाट खेलाडीहरूलाई केबल कारमा एकपटकका लागि असारको 31 गतेभित्र 2081 साल 2082 साल असारको 31 गतेभित्र उहाँहरू त्यहाँ पुग्नुभयो भने त्यति मितिसम्म उहाँहरू चाहिँ निःशुल्क रूपमा केबल कारको मनोरञ्जन लिन पनि पाउनुहुने कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी यसको द्वितीय पुरस्कारको रूपमा नगद रु 2,02,222का साथ मेडल र प्रमाणपत्रको व्यवस्था रहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। अरू हामीले विभिन्न हाम्रो चाहिँ क्लबको पेज मार्फत पनि यसका पुरस्कारका विवरणहरू सार्वजनिक भएका छन्। अब साथीहरूले, कतिपय साथीहरूले त्यो चाहिँ देख्नु पनि भएको छ। अन्य कुराहरू रह्यो भने फेरि म पछि थप्नेछु। लागतको हिसाबले हामी अघिल्लो संस्करण 2080 साल चैतको 3 देखि 10 सम्म हामीले सञ्चालन गरेका थियौँ। उक्त खेलमा पनि तपाईँको चाहिँ 7वटा विधामा खेलहरू समावेश भएका थिए। त्यस अन्तर्गतका केही विधाहरू अहिले हामीले कटौती गरेर अर्को चाहिँ खेल थपिएको छ। अघिल्लो संस्करणमा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पुरुषतर्फको थियो। त्यसै गरी गण्डकी प्रदेश स्तरीय टेक्वान्डो प्रतियोगिता र राष्ट्रिय दोहोरी गीत प्रतियोगिता कार्यक्रम थियो। त्यसको चाहिँ हामीले व्यवस्थापनका निमित्त हामीसँग अलिकति समय अपुग भएको कारणले गर्दा ती खेलहरू चाहिँ अहिलेलाई यो खेल महोत्सवमा छुटेका छन्। हामीले तेस्रो संस्करणमा त्यसलाई पनि फेरि जोड्ने हामीले चाहिँ कोसिस पनि गरिरहेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र त्यो कार्यक्रमको ठाउँमा अहिले सामूहिक लोकनृत्य प्रतियोगिता, खुल्ला टेबल टेनिस प्रतियोगिता र महिलाहरूको खुल्ला महिला राष्ट्रिय दोरीतान प्रतियोगिता चाहिँ नयाँ खेलको रूपमा हामीले यो खेलमा समावेश गरेका छौँ। यसको अघिल्लो संस्करण हाम्रो चाहिँ 47,43,000 रुपियाँ हाम्रो खर्च भएको थियो। अघिल्लो चाहिँ हाम्रो कार्यक्रमको सन्दर्भमा हामी करिब 18 लाख रुपियाँ हामी माइनसमा त्यो कार्यक्रम हामीले गऱ्यौँ। सायद त्यो माइनसमा भएको कार्यक्रम भएर होला धेरै चाहिँ अब हाइलाइट चाहिँ भएन होइन, अब नाफा भएको भए चाहिँ हाइलाइट हुन्थ्यो होला। त्यहाँ विविध परिस्थितिको कारणले गर्दा अब चाहिँ कतिपय सन्दर्भमा हामी त्यहाँ पुग्न पनि सकेनौँ। अब त्यहाँ प्रायोजकले बोलेको रकम लिनको लागि त्यो समय अलिकति घर्किसकेको अवस्था, त्यहाँ पछि जाँदा पनि अब त्यति अनुकूल नहुने भएको कारणले गर्दा प्रतियोगिता जाहेर गरेका रकम पनि हामी लिन जान सकेनौँ। त्यस कारणले गर्दा त्यति चाहिँ लगभग लगभग माइनसमा रहेको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। अब यसको अब आम्दानी खर्चको रूपमा यतिखेर अब यो दोस्रो संस्करणको खेल महोत्सवको करिब 83 लाख रुपियाँ यसको चाहिँ एस्टिमेटेड खर्च, हाम्रो चाहिँ अनुमानित लागत त्यति रहेको कुरा म यहाँहरूको जानकारी गराउन चाहन्छु। त्यो प्रपोजलमा ठ्याक्कै चाहिँ त्यो के केमा कुन कुन शीर्षकमा भन्ने कुरा पनि छ। त्यो आवश्यक पऱ्यो भने साथीहरूलाई त्यो पनि उपलब्ध गराउँला। अघि साथीहरूले पनि राख्नुभयो हाम्रो चाहिँ प्रचारका संयोजकज्यूले अब चाहिँ प्रबन्धकहरू, हाम्रा चाहिँ मुख्य प्रायोजक, सहप्रायोजक र प्रायोजकहरू, हाम्रो चाहिँ क्लबका आजीवन साधारण सदस्यहरूको चाहिँ सहयोगमा नै यो खेल चाहिँ आधारित रहने कुरा पनि म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। नेपाली नागरिक भएको मात्र भन्यौँ, अहिले दोस्रो संस्करणमा अलिकति खुल्ला गरेर एउटा टिमले बढीमा 3जना विदेशी खेलाडी पनि अब राखेर खेलाउन सक्नेछ। अहिले हामीले 12 टिमको बढीमा हामी 12 टिमभन्दा बढी चाहिँ खेलाउन सक्दैन, यो निर्धारित समय पनि छ। त्यसो भएको कारणले गर्दा त्यसको लागि प्रायःजसो पोखराकै प्रतिष्ठित क्लबहरूको चाहिँ यहाँ सहभागिता हुनेछ। केही चाहिँ टिमहरू अब हामी काठमाडौँदेखि, चितवनदेखि, बुटवलदेखि आउने तयारीमा छ। भोलिसम्म चाहिँ टिम दर्ताको अन्तिम डेट पनि रहेको कारणले गर्दा अब हामी त्यसको समन्वयमै छौँ। प्राय टिमहरू कास्कीकै पोखरै बेस भएका साथीहरू आउनुहुन्छ, खेलाडी त अब जहाँसुकैको पनि उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरा हो। केही टिमहरू चाहिँ गण्डकी प्रदेशभन्दा बाहिरको पनि रहनेछन्।